को हो राष्ट्रपति?
हेपेको होइन, रामचन्द्र पौडेलले भन्नु भएन?
को हो त्यो राष्ट्रपति? कानुनभन्दा माथि छ त्यो राष्ट्रपति। राष्ट्रपतिले चाहिँ कानुनलाई अवरोध गर्ने, भ्रष्टाचारलाई चाहिँ नि माफ गर्ने, भ्रष्टाचारलाई जोगाउने कुनै अध्यादेश रोक्छु भने उनलाई कटघरामा ल्याउनुपर्छ, उनलाई हटाएर बरु कटघरामा ल्याए हुन्छ। उनी
भन्नुभयो त यो सुशीला कार्कीको नेतृत्वको सरकारले कुनै अध्यादेश ल्यायो भने म मान्न तयार छैन।
त्यो त उहाँलाई थाहा हुन्छ। जेनजीहरूले सरकारले त्यो ल्याउनु पऱ्यो भन्दैछु त। तपाईँले यदि स्टेक होल्डर हो भने, जेनजीहरूको स्टेक होल्डर हो भने तपाईँहरू आउनु पऱ्यो नि, राष्ट्रपतिलाई भन्नु पऱ्यो तिमीले गर्दैनौ ल्याउँदैनौ भने तिमी उप पनि कारवाही हुन्छ।
होइन, तातो शहीदको जुन रगत मेटिएको छैन, सडकभरि अझै रगतै छ, त्यो आन्दोलनमाथि पनि अझ कुचेष्टा गर्ने त राष्ट्रपतिले।
कुचेष्टा किन नगर्नु? तपाईँले भन्थ्यो नि नेपाली नागरिकबाट हिजो त त्यही संविधान पल्टाउँथे सबैले, त्यो 72 सालको संविधान, नेपालको संविधान, नेपाली नागरिक राष्ट्रपति भए भन्थे, कहाँ नागरिक हुन्? उनी त नेपाली काङ्ग्रेसका कार्यकर्ता हुन्। त्यो कार्यकर्तालाई गएर राष्ट्रपति बनाएपछि उसले कार्यकर्ता जस्तै काम गर्छ। त्यो चेतनशील प्राणी नै होइन। चेतना भएको भए त उसले अहिले भन्नु नि, चेतना भन्ने कुरा उहाँ राष्ट्रपतिको मनभित्र भएको भए त उनी स्वतन्त्र, आफूलाई स्वतन्त्र मान्थे। म स्वतन्त्र प्राणी हुँ, अरू पनि यी भएका सबै स्वतन्त्र हुन्, सबै समान छन् भन्ने उहाँको मनमा आउँथ्यो क्या, मनोवृत्तिमा। तर उहाँलाई छैन।
यत्रो आन्दोलन भएको केही दिन पछि नै दलीय गन्ध आइसक्यो राष्ट्रपतिमा, होइन?
हो, त्यो उहाँको मनमै त्यही छ, म काङ्ग्रेसको हुँ
कसरी सुधार हुँदो रहेछ त यी दलबाट देश?
हो त भन्दैछु त। यो नभयो भने उहाँहरूलाई चाहिँ नि त्यो मैले जति पनि कराउँछु नि यो प्रजातन्त्र प्रजातन्त्र भनेर उहाँलाई चाहिँ नि हिंसाले बगाएर लैजान्छ। हिंसाले माइट भन्छन्, पावरले शक्तिले उहाँलाई बगाएर लैजान्छ। जसरी देउवाले कुटाइ खाए, उसले खाए लुक्नु परेको छ, उहाँले पनि लुक्नुपर्छ। त्यसरी मैले के भन्दैछु, अहिले जेनजी के भयो कसो भन्न सकिँदैन। त्यो नीतिहरू कसरी उहाँले लिएर जानुहुन्छ क्या। त्यो हिजोको नीतिले गर्दा भ्रष्टाचार बढ्यो, हिजोको नीतिले मेरो आचार व्यवहार सबै बिग्रियो। अब त उहाँहरूले कस्तो नीति बनाउनुहुन्छ भ्रष्टाचार गर्दाखेरि? अब कम पैसाले इन्फ्लेसन यत्रो छ हेर्नु, मूल्य वृद्धि, भ्रष्टाचार नहुनु, कर्मचारी सबै कर्मचारी वृद्धहरू हेरिरहेछ उहाँहरू कसरी आउनुहुन्छ। भ्रष्टाचार नगरौँ एउटा कर्मचारीलाई खर्च यत्रो छ, धान्न सक्ने गाह्रो छ, शिक्षामा यत्रो खर्च हुन्छ, स्वास्थ्यमा यत्रो खर्च हुन्छ। उहाँहरूले त्यही भन्छ नीति कस्तो लिनुहुन्छ, त्यो नीतिको आधारमा चाहिँ नि उहाँहरूले भ्रष्टाचार, यो अहिले आएको प्रधानमन्त्रीज्यूहरूले भ्रष्टाचारलाई प्रमोसन गर्नुहुन्छ या डिमोसन गर्नुहुन्छ भन्ने कुरा देखिन्छ। त्यो नीति चाहिँ नि कस्तो ल्याउनुहुन्छ। हामी चाहिँ म हिजोदेखि पहिलेदेखि नै भन्दैछु, शिक्षा चाहिँ नि निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ नेपालीको लागि
यो सरकार त भ्रष्टाचारको विरुद्धमा टोटल्ली छ नि, जेनजीहरूको मागै सुरुवातमा त्यही थियो।
हो त। त्यो कहिले गर्नुहुन्छ त्यो म पर्खेर बसेको छु। मैले आजै गर्नुहोस् भन्दिनँ, उहाँहरूसँग समय छैन, तर उहाँहरूले गर्नुहोस् भन्छु। कमसेकम कक्षा 12सम्म मैले भने त कक्षा 12सम्मको मानिस पढ्ने विद्यार्थीहरूले चाहिँ समान किसिमको किताब होस्, समान लुगा होस्, समान तिर्ने फिस होस्, उहाँ जहाँ पनि पढ्न पाउन्, काठमाडौँका ठुला ठुला सिसा भएका स्कुलमा पनि पढ्न पाउन्, गाउँमा पनि पढ्न पाउन्, छैन। त्यो नीतिहरू बेसिक नीति जुन कारणले भ्रष्टाचार हुन्छ, भ्रष्टाचार यत्तिकै हुँदैन क्या, कसैले पनि भ्रष्टाचारी जन्मिँदैन होइन नि।
यो जेनजीको आन्दोलन चाहिँ कसले तुहाउन खोज्यो त पछिल्लो समय?
त्यो त
जुन किसिमको एउटा सफलता पाउन लागिसकेको थियो, कहाँनिर गएर चुक्यो जेनजी? यो आन्दोलन कसले तुहाउन खोजिरहेछ?
होइन, मैले चाहिँ अब तुएको चाहिँ म देख्दिनँ हेर्नु होइन, म चाहिँ देख्दिनँ अहिले पर्सनली, किनभने अहिले नै भन्न पनि मिल्दैन यो तुयो भनेर, किनकि यो यत्रो ठुलो जुन काङ्ग्रेस एमाले माओवादीको जकड थियो नि, यो उनीहरूले यति धेरै भित्रसम्म पसेको थियो नि, उहाँहरू यति चाँडो यहाँबाट विस्थापित हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। उहाँहरूले त यहाँ रक्तपातमा रक्तपात गर्न सक्नुहुन्थ्यो, तर उहाँको शक्तिले भ्याएन क्या।
तर अझै उत्रिसके, अझै काट्ने मार्ने खेलमा उत्रिन्छौँ भनिसके त देख्नु भएन सलबला आएको।
भनेको छ, त्यही त भन्न त भनेको छन्, हेरौँ कसरी सलबलाउँदो रहेछन्, सलबलाएर कुन स्थितिमा देशलाई पुर्याउँदो रहेछन्। पुर्यायो भने जेनजीले र नेपाली जनताले कसरी तिनीहरूसँग गर्छ, रियाक्सन गर्छ, उनीहरूसँग कसरी वार्तालाप गर्छ, कस्तो व्यवहार गर्छ, त्यो कुरामा चाहिँ निर्धारण गर्छ। अहिले नै यिनीहरूलाई यो भयो त्यो भयो भन्न मिल्दैन। अनि अर्को कुरा के छ भने यही त्यो राजनीतिक दलका नेताहरू जुन काङ्ग्रेस एमाले माओवादीले यो सरकारसँग गर्ने भित्रभित्र डायलग गरेको हुनसक्छ है, फेरि डायलग गरेर लिने दिने कुराहरू कस्तो हुन्छ त्यो त बिस्तारो थाहा हुन्छ नि हामीलाई, बाहिर आएपछि त्यो कुराले चाहिँ निर्धारण गर्ने हो। अहिले नै यिनीहरूलाई चाहिँ यो नराम्रो भन्न मिल्दैन। अहिले चाहिँ म नराम्रो चाहिँ किन भन्छु हेर्नु है, राम्रो किन भन्छु भने हिजोसम्म गृहमन्त्री ऊर्जा मन्त्री जुन किसिमले ल्याए नि मान्छेले, ल्याउने बित्तिकै देशद्रोही काम गर्ने, लोड सेडिङ बढाइदिने ऊर्जा मन्त्रीले, उहाँ यातायात मन्त्रीले जबरजस्ती दुई तिनचोटि फेलुअर भइसकेको त्यो इम्बोस नम्बर प्लेट ल्याइदिने, त्यस्तो काम गरेर तिनीहरू हेर्दैखेरि भ्रष्टाचारमा चुप्लुम्म भएको देखिन्थ्यो क्या। अहिलेका अनुहारहरू, अब मन त मैले भन्न सक्दिनँ, उहाँहरूको क्रियाकलाप हेरेर भन्न सकिन्थ्यो। तर अहिलेको हेर्दा अनुहार हेर्दाखेरि चाहिँ नि हिजोको दिनमा पनि केही राम्रो काम गरेको मानिसहरू आउनु भएको छ। त्यसैले म यसलाई चाहिँ सकारात्मकै लिन्छु। सकारात्मक लिइरहँदाखेरि उहाँहरूले कस्तो नीति बोक्नुहुन्छ त्यो नीतिको आधारमा चाहिँ उहाँहरूलाई म निर्धारण गर्छु भने भन्छु होइन। अहिले पनि धेरै कुराहरू भए, उहाँहरू विदेशीबाट लाग्नु भएको छ, मलाई त्यसको पनि सरोकारको विषय छैन। उहाँहरू विदेशीबाट लाग्नुहोस्, विदेशीबाट आउनु हो, देश बचाउनु पर्यो।
देश बन्नु पर्यो।
उहाँले नेपालको नीति, नेपाल राज्यको नीति क्या, युरोपको नीति, भारतको नीति चाहिने नेपाल राज्यलाई हेरेर उहाँहरूले यहाँ त हेरेकै छैन। मलाई लाग्छ नेपाली नेताहरूले नेपाल राम्ररी घुमेकै पनि छैनन्। घुम्नुहोस् भन्छु म त बरु, यो 6 महिनामा 3 महिना घुमिरहे हुन्छ उहाँहरूले, घर घरमा गएर बुझे हुन्छ उहाँले कस्तो नेपालीले कस्तो कस्तो राजकीय सत्ता चाहिएका छन्। सार्वभौम जनता हो नि त, उनीहरूको मनमा के छ? तिमीलाई राष्ट्रपति चाहियो कि हिन्दू राष्ट्र चाहियो कि राजा चाहियो कि सङ्घीयता चाहियो कि तिमीहरूलाई यस्तो महँगो महँगो स्कुल चाहियो कि महँगो महँगो अस्पताल चाहियो कि?
तर एउटा संसद मात्रै विघटन भयो नि त, उपलब्धि होइन र? न यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री लागु भयो, न सङ्घीयता खारेज भयो, न यो संविधान खारेज भयो।
होइन, संविधान त प्यारालाइज गरिदिनु भयो नि यो। तपाईँले नबुझ्ने तरिकाले संविधानलाई डिरेल गरियो। संविधानलाई एभोइड गर्नुको अर्थ संविधानले चाहिँ नि प्यारालाइसिस हुनु, कोमामा जानु जस्तो हो।
यो संविधान कोमामा गयो, खुलाइदिनुहोस् कसरी गयो?
गयो, किन कोमामा? अब संसदको व्यवस्थापिका संसदको सदस्य बाहेक त अरू त प्रधानमन्त्री हुने व्यवस्थै थिएन हेर्नु, न यस्तो कानुन छ। तर त्यो बाहेकको मानिस ल्यायो नि अहिले, कसलाई ल्यायो? सुशीला कार्कीलाई। त्यो मानिस पनि के त भन्दाखेरि संविधानले नै त्यो निषेध गरेको मान्छे हो। फेरि दोस्रो चाहिँ नि निषेध गरेको मान्छे के हो त? प्रधान न्यायाधीशलाई चाहिँ नि यसरी कार्यकारिणी बनाउन मिल्दै मिल्दैन, अरू कुनै लाभको पदमा अरू पदमा राख्नै मिल्दैन। दुईवटा कुरामा चाहिँ नि यो संविधानलाई डिरेल गरियो, संविधानलाई चाहिँ नि मारियो, हटाइयो, जे भन्नुहोस्, खारिज गरिदियो,
ए 72 सालको संविधान केलाउने हो भने राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन मिल्दैन थियो।
मिल्दैन मिल्दैन। तर उहाँ बनिसक्नुभयो। बनिसकेपछि अब राष्ट्रपतिले त्यो 2072 सालको संविधान म मान्छु, त्यसलाई बोकेर सडकमा हिँड्छु, नहिँड्नुहोस्, त्यो तपाईँको गइसक्यो, जेनजीले बगाडिसके,
त्यो त अनि भन्दै हुनुहुन्छ त, राष्ट्रपति कार्यालयको विज्ञप्ति नै आएको थियो, यो गणतन्त्र अनि हाम्रो यो संविधान बचाउनु नै ठुलो उपलब्धि भयो, अब चुनावको लागि तयारी हुनुहोस् भनेर त विज्ञप्ति आएको होइन राष्ट्रपति कार्यालयबाट।
बच्या छैन। त्यो उहाँले सोच्नु भयो होला त्यो संविधान, त्यो 72को संविधान यो अहिलेको तपाईँले बोकिरहेको संविधान अब 72को संविधान रहेन, त्यो केही उन्नत भएर आयो। अब त्यसले अझै उन्नति खोजेको छ। तपाईँले त्यही 72लाई 72 बनाउँछु, फेरि समानुपातिकै राख्छु, त्यही सङ्घीयतै राख्छु, त्यही धर्मनिरपेक्षतै राख्छु, त्यही राष्ट्रपति सिस्टमै राख्छु, त्यही गणतन्त्रै राख्छु भनेर तपाईँले सोचेको सोचमा हुँदैन। अब नयाँ तरिकाले सोध्छ। अब त्यही सोचमा सरकारले अब ल्याउने भनेको नीति नै हो क्या। ल्याउने भनेको 6 महिना सरकारले गर्छ कि, धेरै भयो 2 वर्ष 1 वर्ष त हो नि, उहाँहरूले गरेर चुनाव गर्नेसम्म बस्नुहुन्छ। त्यो बेलासम्म जेनजीको जुन ऊ छ नि अनुहार उहाँले कसरी अगाडि ल्याउनुहुन्छ त्यसले चाहिँ निर्धारण गर्छ। अब प्रत्यक्ष प्रधानमन्त्री ल्याउनु पर्ने हो कि होइन विशेष छ, कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला। देशको भौगोलिक बनावट हेरेर हेर्नु पर्यो, उता चाइना छ यतातिर भारत छ, त्यो कुराले निर्धारण गर्छ क्या। पुरानो चिज भयो भने नराम्रो पनि भन्न मिल्दैन। हेर्नु, राजतन्त्र पनि पुरानो भयो त्यो नराम्रो भन्न मिल्दैन। अहिलेको संसदीय व्यवस्था समानुपातिक बाहेक नराम्रो भन्न मिल्दैन। अहिले 47 सालको संविधान नराम्रो भन्नलाई एक दुईवटा चिज बाहेक त्यो पनि धेरै राम्रो छ, उत्कृष्ट छ। त्यो बचाउनु त नेपाललाई पर्यो नि, नेपाल रहनु पर्यो क्या। यहाँ चाहिँ म रहन्छु, मेरो ठुलो धेरै सिट आउँछ मेरो पार्टीको भनेर होइन कि नेपाल बच्ने कुरा गर्नु पर्यो।
तर नेपालमा स्थिरता आउला जस्तो लाग्छ, जुन किसिमले अब जेनजीहरूले एउटा उचाइ लिएका थिए आन्दोलनलाई सफलताको उसमा पुर्याउँदै गर्दा, पुराना दलहरू एक्सनमा उत्रिनु, कुट्छु मार्छु भन्नु, कार्यकर्ता उतार्दै गर्नु भनिसकेपछि फेरि देशमा त गृहयुद्ध चलिरहन्छ जस्तो लाग्दैन?
होइन लाग्छ, तर त्यो हुनु हुँदैन म भन्छु। सबैजना मिलेर आउनै पर्छ क्या। मैले भने कङ्ग्रेसनल भन्छु, मैले जहिले पनि कराइरहेको छु, कङ्ग्रेसनल हुनुपर्छ, नेपालमा काङ्ग्रेस हुनुपर्छ भन्छु। मेलमिलापको नीति हामीसँग टुक्र्याउनु त विभिन्न तरिकाले टुक्र्याइएको छ क्या। तपाईँ र मलाई रङमा गरिएला, जातमा गरिएला, धर्ममा गरिएला, आर्थिक अवस्थाले गरिएला, तर त्यो सबै भिन्नता हुँदाहुँदै पनि हामी बिच समानता हुनुपर्छ, हामी बिच मेलमिलाप हुनुपर्छ, हामी बिच सद्भाव हुनुपर्छ भन्ने कुरा चाहिँ नि एउटा त्यो त्यस्तो खाले पार्टी, त्यस्तो खाले गर्ने समाज, त्यस्तो मेलमिलापलाई प्रवर्धन गर्ने खाले त्यो शिक्षा हुनैपर्छ क्या। हाम्रोमा त्यो छँदै छैन।
आत्मा आलोचना नहुने पार्टी कार्यकर्ताहरूले मेलमिलापको नीति अवलम्बन गर्छन्।
होइन,
यत्रो जनताको आक्रोशले यो भइराख्यो, हामीले गल्ती गऱ्यौँ, बार बार देश लुट्यौँ, अझ विद्यार्थीमाथि दमन गऱ्यौँ, टाउकोमा ताकी ताकी गोली हानौँ, 70-75 जना मार्यौँ, हजारौँ घाइते बनाऊँ भनेर आत्म आलोचना नगर्नेले मेलमिलापको नीति कहाँबाट ल्याउँछन्?
होइन, त्यो सत्य र असत्य छ नि, असत्य हुनुपर्दैन भन्दैन म, सत्य चाहिँ हुनुपर्छ क्या।
अह
सत्य र असत्यको युद्ध जहिले पनि भइरहन्छ, हिजो पनि हुन्थ्यो, आज पनि छ, भोलि पनि हुन्छ। अहिले म भन्छु कङ्ग्रेसनल मान्छे भने नि मैले, कङ्ग्रेसनल भनेको त्यो आचरण राम्रो भएको मानिसहरू जो सत्यमा अडिग छन्, जो भ्रष्टाचार गर्दैनन्, जो देशको निमित्तको उन्नतिमा प्रगतिमा लागेका छन्, जो चाहन्छन् त्यो प्रगति चाहन्छन्, तिनीहरूको चाहिँ नि मेलमिलाप हुनुपर्छ भने क्या। अब कस्तो छ भने राम्रो गर्ने मान्छेको मेलमिलापै छैन, ठग फटाहरूको मेलमिलाप भइरहने। हेर्नु त यी पार्टीहरू भोट पनि एउटा अर्को एउटा अर्कोलाई दिने, भोट पार्टी काङ्ग्रेस त भोट माओवादीलाई दिने, माओवादीको काङ्ग्रेसलाई दिने, एमालेको राप्रपालाई, राप्रपाको एमालेलाई दिने, यस्तो पार्टी हो। त्यस्तो होइन क्या, मेलमिलाप चाहिँ राम्रो मान्छेको पनि हुनु पर्यो। कङ्ग्रेसमा भने मैले राम्रो बोली विचार भएका मानिसहरूको पनि बनाउनु पर्यो क्या, दुईवटा
अहिले जेनजीहरूलाई पक्रिहाल्नु पर्ने हो। सरकारले त पुरानै सरकारको अवलम्बन गरिसक्यो होइन। जसरी एउटा काँधमा झोला बोकेका विद्यार्थीमाथि छातीमा गोली हानेर मारियो, त्यही आक्रोश न थियो। विभिन्न केही घुसपेट पनि भयो होला, घुसपेट हुने पार्टीका कार्यकर्ताहरूलाई त स्वाभाविक पक्राउ गर्नुपर्छ, तर त्यो जेनजीलाई चाहिँ पक्रिनुपर्छ र अहिले उहाँहरूले नै उहाँहरूलाई कुर्सीमा पुर्याएको होइन, विद्रोह गर्न उहाँहरूले उकासेको होइन।
हो, त्यही त भन्छु होइन। उहाँहरूले अहिले चाहिँ नि त्यो हो त भने होइन, त्यो विद्रोह गर्न त मुटुले नेपाली आमाभित्र जुन रगत थियो नि त्यसले उकासेको। उहाँहरूले जसरी समात्छु भन्नुहुन्छ नि गलत भन्नुहुन्छ। मैले त अलिअलि यो संसद भवन, अलिकति सर्वोच्च अदालत
होइन, private sector, business, mall, shopping centre, घर जलाउनेलाई त जो कोहीलाई पनि पक्रिनुपर्छ, तर सरकारी कार्यालयहरू जुन जलाइएका छन् त्यो घुसपेट भएको छ, पार्टीका कार्यकर्ता छन् भने तिनीहरूलाई पनि पक्रिनु पर्यो।
हो
तर जेनजीमा त एउटा आक्रोश चाहिँ सरकारले निम्ताएको हो नि, ताकी ताकी गोली हानेर तिनीहरूलाई पक्रिने हो र?
हो हो त नि, हो नि, हो त, पक्ड हुँदैन भन्छु म त हो त्यो कुरामा चाहिँ म चाहिँ नि विमति राख्छु म यो कुरामा।
अँ अँ
त्यो अड्डा अदालतहरू, त्यो अड्डा अदालतको भन्छ नि, हुन त त्यो भौतिक संरचनासँग कुनै रिस राख्नु पर्दैन, तर त्यो भौतिक हो, सुन्नु न, त्यो भौतिक संरचना पनि नि त्यो गलत आत्मा भन्छन् क्या।
होइन, एउटा अब आक्रोश थियो नि त।
त्यो अम्बेडकरले भनेको मलाई याद आउँछ, उनले आफै संविधान बनाए भारतको, अनि के भन्यो भने भारतको संविधान जलाउनुपर्छ भने उनले त हो, सुन्नु न त्यो हो, हो त,
एउटा आक्रोशमा त मान्छेले ढुङ्गालाई पनि पिट्न जान्छ नि, होइन र? स्वाभाविक संरचना सरकारी ऊ हेरिरहन्छ र हेर्दैन नि, स्वाभाविक हो नि।
हो त, हो त, हो।
भिड तितर बितर भएपछि।
तपाईँले जे कुरालाई बनाउनु भयो त्यो स्ट्रक्चर, त्यो इँटा काठहरूले बनाउनु भयो नि स्ट्रक्चर, सिमेन्टले बनाउनु भयो नि, त्यो उहाँले भने जस्तै संविधान त बनाए तर त्यो मन्दिर भनेर बनाए, त्यो भरे त राक्षस बस्यो, त्यो त म जलाउँछु। उहाँ जसले निर्माता गर्यो उसैले भने मलाई यो मनै परेन, गनायो मलाई। त्यसै गरी यो हुन त इँटा उसँग कुनै भेद थिएन, कुनै रिस थिएन, तर त्यो जुन आत्माहरू भ्रष्टाचारी बसे नि त्यो पनि गनाउने हुन्छ क्या। त्यो त मलाई पनि त्यस्तै हुन्थ्यो, अरूलाई पनि थुप्रैलाई भयो होला। त्यो भएको मान्छेले त्यो फोडे। तपाईँले सार्वजनिक सार्वजनिक भन्नुहुन्छ, देशको हित विपरीत बोल्यो भन्नुहुन्छ, मान्छेले त्यो भच्काउने मान्छेलाई गलत भन्नुहुन्छ। त्यो इमान्दार राम्रो मान्छे त्यो भित्र छिर्दैखेरि उहाँलाई आत्मा चाहिँ दुख्थ्यो होला, दुख्छ धेरैलाई।
तर घुसपेट भएको भए त कारबाही नै गर्नुपर्छ नि। स्वार्थको लागि पार्टीको सेटिङमा कार्यकर्ता छिरे, आफ्ना नेताहरूको फाइल जलाउने प्रोपोगान्डा भयो भने त कारबाहीको दायरामा त्यसरी चाहिँ ल्याउनु पर्यो होइन?
होइन, यो कारबाहीको दायरा अहिले चाहिँ नि सरकार दुई तिनवटा कुरा चाहिँ नि के छ भने अहिलेको सरकारसँग संसदको पनि भूमिका छ। कुनै पनि सरकारले त्यो आफ्नो दायित्व चाहिँ नि सेवा दिने दायित्वलाई चाहिँ अगाडि राख्नुपर्छ। अहिले दिने दायित्वलाई पहिलो प्राथमिकताकरण गर्नुपर्छ। दोस्रो कुरोमा सजाय गर्ने, अरूलाई बाँध्ने भन्ने कुरा हुन्छ क्या। कसले कसले घुसपेट गरे त्यो चाहिँ भोलिको दिनको कुरा हो। आजै ल्याएर घुसपेट गरेका त्यो फोटो आएका मैले सुने, हो कि होइन थाहा छैन, कस कसको ड्रेस पुलिसको ड्रेस लगाए थुनिदिने केटाकेटीहरूलाई, त्यो चाहिँ गलत कुरा हो। ड्रेस लगायो भन्दैमा थुनिदिनु चाहिँ गलत कुरा हो। हिजो के आवेश पर्यो मैले भने नि, त्यो उनीहरूलाई त्यो वितृष्णा भयो त्यो युवकहरूलाई, साँच्चै नेपाल आमाका युवाहरू थिए, वितृष्णा भयो त्यो पोसाक देखेर, त्यो घरहरू देखेर, सुरक्षाकर्मीको त्यो घरहरू देखेर वितृष्णा भयो, फोडे। अब त्यो फोडे भने ती चाहिँ सच्चा मानिस हुन्, तिनीहरूलाई पुरस्कृत गर्नुपर्छ भन्छु। त्यसरी अहिले नै कारवाही गरेर दण्डित गरेर चाहिँ नि गलत कुरा हो। अब त्यो घुसपेटको कुरामा चाहिँ नि धेरै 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 अनुसन्धान गरेर पुग्ने कुरा हो। त्यो घुसपेटको टाउकै समात्नुपर्छ, घुसपेट छ भने त्यो टाउकै समातेर टाउकैलाई गर्नुपर्छ। यी तलका मानिसलाई हरेकचोटि हरेक आन्दोलनमा तलैकै मानिसले चाहिँ नि सजाय पाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ छैन। जेनजीहरू किन आयो भनेर अलिकति विश्लेषण गर्दाखेरि के हुन्छ भने जेनजीहरूलाई उनीहरूले त्यो बोलेको मैले केही शब्दहरू उदाहरण लिँदाखेरि मेरो आमा बाउले धेरै दुःख गरे, गर्दा गर्दै पनि मलाई दुःख भयो, मैले पढेँ, त्यही पनि अहिले मेरो अवस्था चाहिँ नि अहिले दयनीय छ, त्यस्ता शब्दहरू देखियो। त्यो कहाँबाट उत्पन्न भयो भन्दाखेरि त्यो राजनीतिको नीतिबाट बुझ्नुभयो। त्यो नीति त्यो नीति यस्तो थियो कि त्यो भ्रष्टाचार गराउने, भ्रष्ट आचार गराउने खाले नीति थियो। त्यो नीतिले गर्दा हामी पीडित भयौँ, त्यसैले हामी आयौँ भनेर भने हेर्नु है। अनि भ्रष्टाचारको विरुद्धमा आए। अनि तपाईँले भने जस्तो अहिले रिभोल्युसन आन्दोलन भयो, तर अब फेरि कुरा त्यहीँ फर्केर आउनुपर्छ, त्यो नीति चाहिँ नि कस्तो हुने। अब जेनजी पुस्ता गयो, अब अल्फा पुस्ता आउँदैछ, त्यो नीतिहरू परिवर्तन नभयो भने त भोलिको पुस्ता र यही पुस्तालाई पनि, जेनजी पुस्तालाई पनि कस्तो प्रकारले त्यसले सकारात्मक तरिकाले प्रगति गराउँछ या दुर्गति गराउँछ भन्ने कुरामा चाहिँ केन्द्रित हुन्छ।
तर यो आन्दोलन हुनु सही थियो या गलत थियो?
अहिले नै भनिदिन मिल्दैन, होइन, सही र गलत होइन, स्थितिले गरे हो क्या त्यो नीति। त्यो नीतिले गर्दा मान्छे जुन अवस्थामा पुग्यो नि, जुन स्थानमा पुग्यो नि, त्यो स्थानले गरेको आन्दोलन चाहिने मैले हेरेर तपाईँले हेरेर होइन कि मैले के महसुस गरेँ, मलाई यो देशले यहाँ नीतिले कहाँ पुर्यायो भन्ने कुराले हुन्छ क्या। मलाई हरेक सहज भइरहेछ प्राथमिक कुराहरूमा, खाने घाँस बाँस कपास स्वास्थ्य शिक्षामा म सन्तुष्ट छु भने म रिभोल्युसन गर्दिनँ, म आन्दोलन गर्दिनँ।
तर यहाँ कुनै व्यक्तिगत स्वार्थ, आफ्नो रहनसहन, खानेकुरा, आफ्नो जीवन स्टाइल भन्दा पनि नेपाल आमा रोहिन, नेपाल आमा बचाउनु पर्यो, नेपाल आमा बनाउनु पर्यो, भ्रष्ट तस्करहरूलाई खेद्नु पर्यो भनेर सुरुवात भएको होइन र जेनजी आन्दोलन?
हो त, हो त्यही त भनेको। त्यो भ्रष्टाचार तपाईँले भन्नु नि, भ्रष्टाचार मैले भने नि हरेक दिन हुन्छ क्या, त्यो भोलिको दिनमा हुँदैन भन्ने छैन। त्यो भ्रष्ट किसिमको आचार छ नि, त्यो आचार निर्माण गर्ने चाहिँ नीति हुन्छ, राजनीति। अहिले जे परिवर्तन गर्ने भने के त राजनीतिमा परिणत गर्नुहुन्छ। 47 सालमा 62 63मा अहिले भने के राजनीतिक परिवर्तन हो नि, त्यसले नीति परिवर्तन गर्छ नि, हाम्रो डे टु डे हरेक दिनको लाइफमा परिवर्तन गर्छ नि। त्यो नीतिहरू परिवर्तन गरेर चाहिँ सकारात्मक नीति बनाउनु पर्यो भने हो क्या। त्यो नीतिहरू कसरी परिवर्तन हुन्छ? त्यो नीतिहरू राम्ररी बनेन भने भ्रष्टाचार फेरि हुन्छ, फेरि हामीले दयनीय अवस्था पुगाउँछ यो देशलाई।
त्यो त अब कठोर कानुन ल्याउनु पर्यो, राज्यले कानुनी दायरामा ल्याउनु पर्यो नि। मिल्छ भने फाँसीकै सजाय दिने हो कि भ्रष्टलाई, अब सम्पत्ति छानबिन गर्ने हो कि, विशेष गरी त पछिल्लो पिरियडको माग जुन 46 सालभन्दा उच्च ओहदामा को को छन् ती व्यक्तिको सम्पत्ति छानबिन हुनु पर्यो भन्ने माग थियो नि त, त्यसरी कम गर्न सकिँदैन र?
अहिले तपाईँले भन्नुभयो नि अहिले पनि यो आन्दोलनको कुरा आयो कि आएन, आन्दोलनले सफल भयो कि भएन भनेर, त्यो त हामीले सबभन्दा पहिले मैले पटक पटक भन्छु कि राज्यको नीतिमा राज्यलाई नै बुझ्न सकेको छैन क्या। अहिले जेनजी पुस्ताले के चाहिरहेछ, भोलि के चाहिरहेछ, तपाईँले के चाहनु भएको छ, आन्दोलनमा जाने मान्छेले के चाह्यो र अब देश कस्तो बनाउनु पर्छ भन्ने कुरा पहिले निर्कुल गर्नु पर्यो क्या। अहिले अब नेपाललाई युरोप बनाउने या नेपाललाई हिजोको जस्तो सनातन देश बनाउने, नेपाल हेर्नु पर्यो, घुम्नु पर्यो क्या। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म हेरेर मान्छेलाई बुझेर कस्तो चाहिन्छ नेपाललाई युरोप जस्तो चाहिन्छ या नेपाललाई यहाँकै पर्यावरणमा यही प्राकृतिक यो वनस्पति होइन, जनावरहरू सबैमा बसेर मानिस बस्ने कि इन्डस्ट्रियलाइजेसन गर्ने, औद्योगिकीकरण गर्ने। हेर्नु अहिले छ नि धेरै कुरा। हामी एयरपोर्ट बनाउने कि निजगढको सबै जङ्गल फाडेर एयरपोर्ट बनाएर मान्छेलाई कामदार बनाउने होइन, त्यो नीति चाहिँ प्रष्टै भएको छैन क्या अहिले। त्यो नीति प्रष्ट गरे अहिलेसम्म मैले गरेको देखाएको छैन यो सरकारले पनि। यो सरकारसँग पनि अहिले धुलमुल छ, टाइम मैले अहिले भन्दिनँ, उहाँहरूले टाइम लिनु होला। उहाँहरूसँग चाहिँ यो गहन प्रश्न रहन्छ, यो शताब्दीको गहन प्रश्न हो है। यो प्रश्न निर्कुल गरेपछि नेपाल कहाँ पुग्छ भन्ने कुरा चाहिँ हामीले छर्लङ्ग देख्न पाउँछौँ।
तर उपलब्धि छ कि छैन ठ्याक्क खुलाइदिनुहोस् न।
त उपलब्धि चाहिँ उपलब्धि मैले भने त्यो नीति कस्तो लिन्छ भन्ने कुरा। मैले चाहिँ नेपाल राज्य जुन छ नि, राज्यको नीतिमा नेपाल राज्यको नीति चाहिँ नि सनातन किसिमको हुनुपर्छ, प्रकृतिलाई माया गर्ने किसिमको हुनुपर्छ, यहाँको जलचर थलचर यहाँको प्रकृतिदेखि सबै चिजलाई माया गर्ने प्रकृतिको हुनुपर्छ। मानिस चाहिँ हाबी हुनु हुँदैन है, यहाँको नदी नाला सबैलाई चाहिँ सम्मान गर्ने खालको हुनुपर्छ। हामी चाहिँ युरोपै बनाइहाल्नुपर्छ भन्ने छैन, मेरो चाहिने छैन। मेरो पहिलेदेखि नै मेरो के छ भने नेपाललाई युरोप बनाइरहनु पर्ने छैन। हामी गइरहेछौँ त युरोप, हामी गइरहेछौँ अमेरिका, हामी गइरहेछौँ अस्ट्रेलिया। नेपाललाई नेपालै बनाउँ क्या, प्राकृतिक यो यहाँको एभ्रिथिङ, यहाँको रहनसहन, हामीले खानपिन गर्ने अवस्था, हाम्रो अब भने नि संसदको स्ट्रक्चर, हामीले बनाउने घरको बनावट, हामीले बनाउने रोडको बनावट सबै प्राकृतिक हुने कि नहुने?
होइन, त्यो त ठिकै छ।
प्राकृतिक
तपाईँ एउटा कानुनको ज्ञाता पनि हो, कानुनको पुजारी, अधिवक्ता। जुन जुन किसिमका विषयवस्तुहरू उठान भइरहेका थिए, यही संविधान जोगाएर अब अगाडि बढ्दा जेनजीको आन्दोलन सफल भयो?
होइन, त्यो त सफल हुँदै हुन्थेन। तपाईँले किन हुन्थेन भने त्यो तपाईँले अघि नै शब्द भ्रष्टाचार, त्यो भ्रष्टाचार यस्तो भएको थियो कि गनाउने तरिकाको भएको थियो क्या। यिनीहरू त बाँच्ने अवस्थैकै थिएन। मैले पटक पटक भने उहाँहरूसँग त समय नै थिएन। उहाँले यस्तो भ्रष्टाचार गर्नुभयो, यो अहिले भ्याकुमको अवस्था हो क्या। यहाँ चाहिँ नि खालीपनको अवस्था हो। जेनजीले अब के गर्छ भने हामीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, तर जे गर्छ हिजोको दिनमा जे थियो नि ती मानिसहरूलाई हटाउँदाखेरि, टाउकीहरूलाई हटाउँदाखेरि अरूहरू त बाँचेकै छैन। हेर्नुहोस् अहिले सबै सिस्टम गयो म भन्दिनँ, सबै प्रणाली गयो भन्दिनँ, यो राजनीतिको टाउकी मात्रै गएका छन्, तर ती तलका मानिसहरू तख्ताहरू फेरि उठेर फेरि यसलाई गनाउने बनाउन सक्छन्।
खोइ त जेनजीको माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यो आउँदै आएन, प्रदेश संरचनाहरू खारेज भएन, एउटा संसद मात्रै विघटन भयो, उनै राष्ट्रपतिले शपथ खाइरहेछन् भन्ने कुरा छ। र पुराना दलका नेताहरू पनि फेरि सलबलाइसके, भ्रष्टहरूले शिर ठाडो पारिसके होइन र? अब केही परिवर्तन भयो?
होइन होइन, यस्तो होइन, तपाईँले भनेको परिवर्तन अहिले स्टेक होल्डरहरू जुन हुन्छ नि, अहिले जेनजीको लिनु भएको छ र सरकार भनेको छ, त्यसले उहाँहरूसँग चाहिँ म अहिले पनि अधिकार छ भन्दिनँ। किन भन्दिनँ भने लोकतन्त्रमा प्रजातन्त्रमा फेरि जनतामा जानै पर्छ, तपाईँले जनतालाई सोध्नै पर्छ। मैले अघि नै भने नि, युरोप बनाउने कि नेपाल बनाउने शुद्ध त्यो जनतालाई सोध्न जानुपर्छ। उहाँहरूले आफै म यो प्रत्यक्ष प्रधानमन्त्री बनाउँछु, म यो बनाउँछु भनेर भन्ने होइन। उहाँहरूले फेरि जनतामाझ गएर जनताबाटै मत लिएर त्यो कुराको निरूपण गर्नुपर्छ। म हरेक कुनै पनि आन्दोलन, मैले तपाईँलाई 62, 63, 47 सालको र अहिलेको जेनजी आन्दोलन पनि
होइन, यत्रो विद्रोह पश्चात त्यही कानुन स्वीकारेर त्यसै गरी अगाडि बढ्ने कि नयाँ परिवर्तन गर्नु पर्थ्यो, यो संविधान खारेज गर्नु पर्थ्यो भन्ने कुरा छ नि।
होइन परिमार्जन गर्ने होइन, त्यो संविधान गर्ने अधिकार कसले दिने त उहाँहरूलाई? जेनजीलाई यतिकै अधिकार आउँछ त? उहाँहरू जानुपर्छ जनतामाझ क्या, भोट लिनुपर्छ, मताधिकार लिनुपर्छ।
होइन, विद्रोह गरेको अर्थ के त भन्ने कुरा त आवश्यकताको माग अनुसार त कानुन पनि त फालिन्छ होला नि त आन्दोलनले, त्यसरी त कानुनले पनि त आन्दोलन गर्छ भन्दैन नि।
विद्रोह होइन, यस्तो होइन, आवश्यकताको सिद्धान्त होइन। आवश्यकताको सिद्धान्त भनेर तपाईँले जनमतलाई मार्नै पनि सक्नुहुन्न, मार्न मिल्दै मिल्दैन। हेर्नु यो त्यो सत्ता, योभन्दा अगाडिको सत्ताको म पनि एकदम विरोधी हो, तर म त्यसरी मारकाट गरेर म युद्ध गरेर होइन, मैले भनेको थिएँ नि हामी जनमत लिएरै जानुपर्छ क्या। एनी how लाग्छ, 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ, 25 वर्ष लाग्छ, तर हाम्रो दृष्टिकोण क्लियर हुनुपर्छ। नीति
होइन, विश्वमा आन्दोलन हुन्छन्, परिवर्तनका ठुल्ठुला विध्वंस पनि भएका छन्, नरसंहार पनि भएका छन्, हिटलरको पनि उदाहरण भइसकेको छ। भनिसकेपछि अब यो परिवर्तन भइसकेपछि त्यही सिस्टम त्यही कानुन मानेरै अघि बढ्ने हो र?
होइन, त्यो सिस्टम भने होइन। सार्वभौम को त? सार्वभौम भनेको जनता हो, एक एक जनता हो, त्यो पनि सार्वभौम जनता हो जसले चाहिँ नि यो सिस्टमलाई मान्दैन। अहिले केपी शर्मा ओली पनि यही सिस्टमभित्रको सार्वभौम सत्ता सम्पन्न मान्छे हो। अहिले शेरबहादुर देउवा पनि हो, उहाँको भोट आउँछ, यो सिस्टमको विरुद्धमा आउला, तर त्यसलाई पनि हामीले स्वागत गर्नुपर्छ, हामीले त्यसलाई निषेध गर्न मिल्दैन। जेनजी होस् जो होस्, त्यो त तपाईँले भने जस्तो डिक्टेटरसिपको त्यस्तो सिस्टम अब लागू गर्न हुँदैन। म त पहिले नै भन्छु निषेधको राजनीति गर्ने भने सबैलाई निषेध गर्दै जानुभयो, तपाईँहरूले यो राजालाई निषेध गर्नुभयो, तपाईँसँग के छ र सिस्टम? सिस्टम बनाउनु पऱ्यो क्या तपाईँले। निषेधको राजनीति गरेर कहिले पनि कहीँ पुगिँदैन।
त्यही चुनावमै जाने नै थियो भन्ने किन आन्दोलन गर्नु पर्थ्यो त?
हो नि, त्यही त भन्दैछु त तपाईँले, त्यही त भन्छु तपाईँले
भनेर त केपी शर्मा ओली सरकार काङ्ग्रेस माओवादीकै सरकार थियो, जेनजीहरूले आन्दोलन गर्नु हुँदैन थियो तपाईँको तर्कार।
होइन आन्दोलन गर्नु
अब एक वर्षपछि चुनाव हुन्थ्यो, सामेल भए भए हुन्थ्यो भन्ने तपाईँको तर्क।
होइन, त्यो तपाईँले भनेको म चाहिँ नि हिजो पनि आज पनि मैले भने नि आन्दोलनकै खालि पक्षमा म छैन, आन्दोलनले सकारात्मक ल्याउँछ भन्ने पक्षमा छैन। हो ल्यायो होला, त्यो मलाई सरकारको विषय होइन, मेरो सरकारको विषय छ भने के हो भने हरेक त्यो जुन सार्वभौम सत्ता बोकेर मान्छे बसेको छ नि त्यो मान्छे परिवर्तन हुनु पर्यो क्या। हेर्नुभयो होला मानिसहरूको स्ट्याटस, सुन्नु न मेरो कुरा,
होइन, एउटा करप्सन भयो, करप्सन भयो, करप्सन नगर भन्दै गर्दा युवा विद्यार्थीहरू झोला बोकेर जाँदै गर्दा टाउकोमा ताकी ताकी गोली हान्ने शासन सत्ता जनताले स्वीकार दिनु पर्यो। त्यसो भए देख्नु भएन कति नरसंहार गर्यो।
त्यही त भनेको हो, त्यही भएर त हो नरसंहार भयो। हेर्नु त हामी नेपाली जनताको त्यो चेतना कस्तो क्या, आमा बाउले भोट दिएर छोराछोरी मऱ्यो भन्यो नि, आयो नि स्ट्याटस। त्यो हाम्रो आमा बाउ पनि सचिनुपर्छ, भोट दिने हरेक नागरिक सचेर राम्रो बन्छ क्या संविधान। कस्तो हुन्छ भने हामीले यस्तो सोच्यौँ क्या, राम्रो संविधानले राम्रो मान्छे होइन कि राम्रो मान्छेले राम्रो संविधान दिन्छ। राम्रो आन्दोलन गर्यो, एउटा पिँढीले राम्रो गर्यो, 10 जनाले राम्रो गर्यो, परिवर्तन ल्यायो, त्यो परिवर्तनले राम्रो दिने होइन कि सबैजना मान्छे राम्रो हुनु पर्यो। अब यस्तो छैन कि केपी शर्मा ओली नराम्रै रहिरहोस् भनेर चाहिँ हुँदैन परिवर्तन। केपी शर्मा ओली पनि राम्रो हुनुपर्छ। हामीले के गर्नु पर्यो उहाँलाई राम्रो बनाउन? हामीले अनुनय विनय गर्नु पर्यो कि उहाँको खुट्टा ढोग्नु पर्यो कि गर्नुपर्छ क्या। म त्यो डेमोक्रेटिक चरित्र हो, त्यो चरित्रभन्दा बाहिर जानुभयो भने जहिले पनि फेल हो तपाईँ, जहिले पनि
होइन, जस्तो एउटा नरसंहार भयो त्यतिखेरका गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओली अहिले अनुसन्धानमा तानिनु पर्ने होइन, पक्राउ पर्ने होइन?
हो तानिनुपर्छ, तान्नुपर्छ उहाँहरूलाई, तानेर उहाँहरूलाई उहाँको रियलाइजेसन गराउनुपर्छ, उहाँलाई आत्मसात आत्मबोध गराउनुपर्छ। ओहो मैले गल्ती गरेको छु, म त लोकतान्त्रिक सिस्टममा थिएँ, त्यही पनि मैले मान्छेलाई मारेँ, म त कस्तो हत्यारा रहेछु। उहाँहरूलाई पनि आत्मआलोचना गर्न चाहिँ नि समय दिनुपर्छ। हामीले उहाँलाई लखट्नु, मैले त्यही त भन्दैछु, म चाहिँ नि भन्दैछु सार्वभौम सत्ता सम्पन्न जनता जनता हुन्।
अब त्यो जनताभित्रबाट जेन्जीहरू आए, भ्रष्टाचार भइरहेको थियो, त्योभन्दा अगाडि पछाडिका पुस्ताहरूले गर्न सकेनौँ, त्यो कुरा सही हो। तर मेन कुरा चाहिँ के हो भने चेतना हो क्या। चेतना भनेको चाहिँ नि तपाईँहरूकोमा हुन्छ, अरूकोमा हुन्छ म भन्न सक्दिनँ, ममा हुनुपर्छ। हरेकको भित्र चेतना हुन्छ। त्यो चेतना भएपछि के हुन्छ, मान्छे स्वतन्त्र हुन्छ। चेतना जो भित्र हुन्छ त्यो मान्छे स्वतन्त्र हुन्छ, त्यसले अरूलाई स्वतन्त्र देख्न सक्छ। त्यसैले अहिलेको मूल विषय भनेको चाहिँ चेतना जगाउने हो क्या। 10 जना जेन्जी भए, 10 लाख जेन्जी चाहिँ चेतनशील भयो भनेर हुँदैन कि सबैजना 3 करोड नेपाली जनता चेतनशील हुनुपर्छ।
होइन, फोहोर त सफा गर्नु पर्यो नि। अब भ्रष्टहरूलाई कराप झ्याप पार्ने बेला होइन, यो मौका होइन।
हो त मैले होइन हो, मैले भन्दैछु त तपाईँले
पहिला जस्तो त अब पार्टीको सेटिङमा त चल्दैन नि त, यतिखेर कराप झ्याप पार्नु पर्दैन। अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वले कसले भ्रष्टाचार गरेका छन्, कसले फाइल अख्तियारमा छन्, अदालतमा छन्, खोल्नु पर्दैन अब।
गर्न मिल्दैन, म चाहिँ गर्न मिल्दैन भन्छु। हो, तपाईँसँग शक्ति छ भनेर power corrupts and corrupts absolutely भन्छ क्या। तपाईँ जब तपाईँसँग पावर छ त्यो बेला चाहिँ पावरको मिसयुज गर्न हुँदैन। त्यो ओलीहरूले गर्ने कुरा हो, त्यो त देउवाले गर्ने कुरा हो, त्यो भ्रष्टाचारले गर्ने कुरा हो। अब त तपाईँले एकदम डिसेन्ट कानुन अनुसार ए तपाईँले यो गल्ती गर्नुभयो भनेर, हिजो त अनुसन्धान गर्ने मानिसहरू गल्ती थिए नि त्यो सिस्टममा, त्यो नीतिभित्र काम गर्ने, राजनीतिभित्र काम गर्ने, अनुसन्धान गर्ने मान्छे गलत थियो। अब अनुसन्धान गर्ने मान्छे राम्रो राख्नुहोस्, अनुसन्धान राम्रो गराउनुहोस्। केपी ओलीले कति खाएको थियो भ्रष्टाचार त्यो पनि ठ्याक ठ्याक सबै किटान गरेर ल्याउनुहोस्। देउवाले कति खाएको थिए, कति डलर राखेको थिए, त्यो सबै किटान गरेर ल्याउनुहोस्। त्यो सबै छर्लङ्ग पार्नुहोस् क्या। त्यो छर्लङ्ग भइसकेपछि त्यो अनुसन्धानले ल्याउँछ क्या, त्यो सत्य तथ्यले ल्याउँछ। जब सत्य तथ्य आउँछ सबै गल्छन्। त यहाँ के हुन्छ भने ह्युमको भरमा गइन्छ, त्यो ह्युमको भरमा नजाउँ। मेरो चाहिँ यो एउटा सुझाव मात्रै हो। तपाईँ जानुहुन्छ जे गर्नुहुन्छ, म जेन्जी भएँ, मैले जितेँ, म प्रधानमन्त्री भएँ, पावर भएँ, म जे गर्छु त्यसो चाहिँ नगर्नुहोस्।
होइन, भ्रष्टाचारका फाइल खोल्ने त अहिले रिसेन्टली हो नि त।
खोल्नु पर्यो खोल्नुहोस्,
जुन अब भ्रष्ट टाउकेहरूका त लाखौँ लाख यहाँ झोलेहरू छन्, तिनीहरू नजाकी राजनीतिक प्रतिशोध भन्दा पनि उनीहरूका गल्ती केलाएर त हाल्न सकियो नि, छानबिन गर्न सकिएन।
होइन हो, मैले त्यही त भन्छु, छानबिन गरेर कानुन बनाएर आउनु जानुहोस्। त्यसमा बाधक जो हुन्छ त्यसलाई हटाउनुहोस्। राष्ट्रपतिले अध्यादेश ल्याउँदैन बनाउँदैन भन्छ त्यसलाई पनि हटाउनुहोस्।
देख्नु भएन, राष्ट्रपतिले अब मान्दिनँ भनिसक्नुभयो भने होइन। अब यत्रो भौतिक संरचनाहरू ध्वस्त भएको छ, खरबौँ खरब पनि क्षति भएको छ, एक त लोनमा चलेको देश अब कसरी उठ्ला भन्ने कुरा छ, कसरी उठ्छ अब नेपाल?
नेपाल त हिजो भन्दैछु, नेपाल त बसाइएको हो क्या। तपाईँले भन्छु नि नीतिहरू यस्तो गरियो, हाम्रो खर्चिलो किसिमको जीवनशैली, हामी कसैलाई यहाँको पहिलेको हाम्रो पहिले पुर्खाहरूले गरेका होइन, हाम्रा हजुरबुवाहरूले गरेका कुनै पनि रीतिथिति मनै पर्न छोड्यो। ठुल्ठुलो भवन चाहिने, हेर्नु भने जलेका भवनहरू कस्ता थिए, कस्ता कस्ता गाडी थिए, आलिसान महल थिए, तर तिनीहरूकै ब्लड प्रेसर हाई र चिनीको औषधि खाने। हेर्नुहोस्, चिनीको बिरामी हुने, ब्लड प्रेसरका बिरामी हुने, हिजो घरको माटो घरमा बस्न दुःख हुने, म आफूलाई हिंताबोधमा महसुस गर्ने, त्यो चिजहरू हटाएर हामी फेरि तलै अवस्थामा आउनुपर्छ क्या। हामीले बनाएको महलहरू हेर्न आएन टुरिस्टहरू, हेर्नु त हामीले आफ्नो महत्त्वलाई बिर्सेर गएका छौँ। यी भक्तपुरका त्यो माटोका घरहरू, उहाँ पूर्वका घरहरू हेर्न आउँछन्, हेर्नुहोस् पूर्वतिरका इलामतिर घरहरू हेर्न आउँछन्, हेर्न आएन नि त महलहरू। कुहिरीहरूले एउटा पनि फोटो खिचेको हेर्नु भएको छ? ठुल्ठुला घरका फोटोहरू खिच्दैन नि त, तर माटोका घरहरू खिच्छन्। त्यही थारूका त्यो झोपडीहरूको घर खिचेको देखाएको छु मैले, तर खिच्दैन। त्यो हामीसँग भएको विरासत, हामीले पहिलेदेखि ल्याएको विरासत छ नि, हाम्रो धर्म, हाम्रो घर, हाम्रो आनी बानी, त्यसैमा बस्यो भने चाहिँ नि हामीले यत्रो ऋण लिने, हेर्नु रोड बनाउन लिएको ऋण हेर्नुहोस्, अहिले विकासको नाममा बजेटको नाममा लिएका ऋणहरू हाम्रै थाप्लोमा थोप्लिया छ नि त। त्यसो ऋण नलिउँ, हामी त्यही भन्छौँ नीति कस्तो लिने, नेपाललाई नेपालै बनाउने नीति लिन्छ कि भन्ने मेरो आश हो। हेर्नु है, अहिले पनि त्यसो छैन नेपालीहरूलाई, अहिले पनि नेपाललाई युरोपै बनाउने नीति लिएको छ, त्यस्तो नलियोस्। त्यस्तो नलिसक्दाखेरि हामी चाहिँ धेरै समृद्ध देश हो क्या। हामीले आफूलाई हिंताबोध गर्नु पर्दैन। हामीले चट्ट हिँड्दाखेरि, चप्पल लाएर हिँड्दाखेरि हामीले आफूलाई तल्लो स्तरको सम्झिनु पर्दैन। तर त्यो जीवनशैलीलाई परिवर्तन गर्ने भन्ने, त्यो जीवनशैली कहाँदेखि परिवर्तन भयो? मैले आफ्नो जीवनकालमा देखाएको 62 63देखि परिवर्तन भयो। हेर्नुहोस्, एउटा जान त राजा गए कि सबै चिज लिएर गइदिए,
होइन, राजा गए भन्दै गर्दा यो बिचमा जुन एउटा निकै चर्चा पनि भयो एक राति, आज सेनाले ठुलै घोषणा गर्ने, राज संस्था फिर्काउने भन्ने कुरा पनि थियो, त्यो सपना तुहेर गयो होइन? अब
छैन भएको, जाँदै जाएन।
हल्लै हल्ला मात्रै भयो नि होइन, एक रात त हल्लै चर्चा मात्रै भयो।
त्यो तपाईँले भन्नु भने सपना देख्नुभयो नि, त्यो सपनै देख्नुभयो। यहाँ त यस्तो राज संस्था गएका देशबाट कोही पनि सपना नदेख्ने पनि अवस्था थियो। 21औँ शताब्दीमा राजतन्त्रको सपना देख्दाखेरि मानिसलाई गदगद भयो नि मानिसहरू, त्यो चाहिँ ठुलो उपलब्धि हो, त्यसलाई चाहिँ ठुलो विरासत मान्नुपर्छ। त्यो सपना चाहिँ नि यथार्थमा चारित्रीकरण हुनसक्छ।
त्यो मानिसहरूले जसले जसले ओहो राज संस्था आयो भनेर खुसी माने। यहाँ मानिसहरू त कस्तो छन् भने त्यही भ्रष्टाचारी गर्नेका समूहहरूले मात्रै राज संस्था चाहँदैन थिए। तर अब चाहिँ मलाई लाग्छ उनीहरू पनि एकचोटि चाहिँ घोरिएर सोध्छन् होला, उनीहरूको मनमा लागिसक्यो ओहो राजा हुँदा त एउटा अभिभावक थियो।
सम्भव छ र अब फिर्किनको लागि?
असम्भव त के छ र?
यत्रो रिभोल्युसनले एउटा चाहना राखेका थिए, राष्ट्रपतिको ठाउँमा राष्ट्र संस्था फिर्किन्छ भन्ने चाहना पनि थियो, तर तुषारापात भयो नि त्यो चाहनाहरू, त्यो सपनाहरू तुयो होइन।
अब तुया छैन। त्यही भन्छ दुई दिनमा यस्तो परिवर्तन हुन्छ भनेर ओलीले त सपना पनि सोचेको थिएनन् होला, देउवाको पनि ज्योतिषीले त्यस्तो देखाएकै थिएन होला।
ओली त तपाईँको अघिल्लो दिन त्यत्रो विद्यार्थी मारेर बेलुका दम्ब गरिरहेको थियो अरे नि, बालुवाटारभित्र थर्काइरहेको थियो अरे।
त्यही त भन्दैछु त, त्यही त नेपालीहरूसँग
यो युथ फोर्स युवा सङ्घहरूलाई भोलिपल्ट सडकमा उत्र जेन्जीलाई कुटी कुटी खेद भन्नसम्म पनि भ्याए भन्ने न्युजहरू आइरहेछ, तर युवा सङ्घले मानेन भन्ने कुरा छ।
हो। त्यही त हेर्नु त, त्यस्तो दम्ब, त्यस्तो साहस, त्यस्तो अहङ्कार भएको मान्छेको त अहङ्कार गयो। किन गयो भन्दाखेरि त्यही समय परिस्थितिलाई नहेरिकन खालि अहङ्कार गरिरहे, अब अहङ्कारको वृद्धि गरिरहे, तर परिस्थिति त अर्कै थियो। अहिले पनि नेपालको परिस्थिति, नेपालको भन्छ राजा राजा, म त श्री पाँच महाराजा धिराज भन्छु, राजाहरूको पनि राजा, राजाहरू त पहिले पनि थिए, राजाहरूको पनि राजै राजा भएकोले यो देश एकीकृत गर्ने राजा चाहिँ नि श्री पाँच महाराज धिराज को त भने शाहवंशी बाहेक अरू होइन। अरू राजा भए नि, मल्ल राजा भए, अरू राजा भए, ठकुरी अरू राजा भए, तर शाहवंशीय यो राजाले चाहिँ नि नेपालको चाहिँ नि, नेपालको अरू राजा भएको छैन आजसम्म। पूर्वमा भए जस्तो राई लिम्बू भए जस्तो छैन। यो शाह हो, यो शाह चाहिँ नि नेपालको पृथ्वीनारायण शाहको वंश चाहिँ नेपालको यो अहिले आजको भएको नेपालको राजा हुन्।
एलम्बरहरू
त्यो चाहिँ नि विदेशी हो, राष्ट्र निर्माताको।
राष्ट्र निर्माताको सन्तान।
मैले पहिले पनि हामी राजा हुन्छौँ भन्छन् कतिले पूर्वतिरका, हामी राजा भए भइहाल्छ नि, किन चाहियो। नेपालको राजा चाहिँ नि उनी मात्रै हुन्, यो वंश मात्रै हो। त्यो वंशको मानिसलाई चाहिँ नि नेपालप्रति माया छ। हेर्नु, हिजोको दिनमा राष्ट्रपतिको ठाउँमा श्री पाँच महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भएको भए देउवाको श्रीमतीको आर्जुले त्यत्रो गाला फुल्नुपर्ने अवस्था थिएन। उनलाई समयमै तह लाएर उनलाई दण्डित गरिन्थ्यो होला होइन, तर त्यसै किसिमले यसरी समाजमा होइन देशमा त्यसरी घृणित तरिकाले घृणित हुनु पर्थेन। उहाँले सरेन्डर गर्ने ठाउँ, पाउनु भएन जस्तो लाग्छ मलाई। राजा भएको त कृपा श्री पाँच महाराज भनेर माफी माग्नुहुन्थ्यो होला। अब त्यो रामचन्द्र पौडेल उहाँभन्दा तलको कार्यकर्ता हेर्नुहोस्, देउवाभन्दा कसरी गएर शरण माग्ने, कसरी माफी माग्ने, माफी माग्ने ठाउँ भेट्नु भएन, मन्दिर भेट्नु भएन, भगवान् भेट्नु भएन। त्यो राजा भने त भगवान् हो क्या, त्यो भगवान् भेट्नु भएन। देउवालाई पनि लाग्यो त्यस्तै लाग्यो होला, अहिले प्रचण्डलाई पनि लाग्यो होला, ओलीलाई झन् धेरै लाग्यो होला। राजा भइदिएको भए ओहो राजाको शरणमा गएको भए त सबै भुलचुक माफी हुन्थ्यो, दिने एउटा सिस्टम त हुन्थ्यो नि, अभिभावक भएर एउटा माफी माग्ने तरिका हुन्थ्यो, त्यो माग्न पनि पाएनन् क्या। त्यसैले
भनेपछि देशले अब राजा खोजिरहेछ अभिभावकको रूपमा, राज संस्था खोजिरहेछ, कार्यकारी प्रमुख प्रधानमन्त्री खोजिरहेछ।
खोजिरहेछ कार्यकारी कस्तो हुन्छ। म फेरि कार्यकारीमा चाहिँ म अहिले पनि मेरो ओपिनियन चाहिँ नि पुरानो संसदीय व्यवस्था चाहिँ उच्च तरिकाले बहुदलीय व्यवस्था चाहिँ के हाम्रो होइन
तर यो संसद त घातक भयो नि त, यो टाउका गन्ने खेल, सरकार लडाउने, अस्थिर सरकार बनाउने।
त्यो त मल्टिपल पार्टीहरू पनि धेरै भएर क्या बहुदलीय व्यवस्था भएन नि हाम्रोमा। हाम्रोमा अहिले के भयो भने बहुदलीय व्यवस्थाको व्यवस्थै भएन, दुईवटा सोच हुने नीतिले बोकेका पार्टी नै भएन। पार्टी एउटै पार्टी थियो त्यो नि, एमाले काङ्ग्रेस भनेको एउटै पार्टी होइन, एमाले काङ्ग्रेस माओवादी भने एउटै पार्टी होइन, काङ्ग्रेस एमाले माओवादी राप्रपा मधेसी जोड्नुहोस् फेरि, त्यो फेरि एउटै पार्टी हो, एउटै विचारधारा, एउटै मान्छे, मान्छे पनि त्यही एउटै हुन्, खान पर्दाखेरि एउटै मान्छे हुन् क्या। त्यसैले मल्टी पार्टी डेमोक्रेसी भन्छन्, बहुदलीय व्यवस्था छ नि। पञ्चायतकाल जतिको पनि बहुदलीय व्यवस्था भएन क्या यो,
भनेपछि डेमोक्रेटिक र रिपब्लिकन हुनु पर्यो होइन त, प्रजातान्त्रिक गणतान्त्रिक।
होइन। प्रजातान्त्रिक र एउटा चाहिँ नि कन्जर्भेटिभ हुनुपर्छ हेर्नुहोस् होइन, पहिले राख्ने, अर्को चाहिँ नि कि डेमोक्रेट हुनुपर्छ होइन, या हाम्रो देशमा चाहिँ नि कङ्ग्रेस चाहिँ कम्युनिस्ट भन्छ नि, कङ्ग्रेस डेमोक्रेटिक भ्यालु लिने र कम्युनिस्ट भ्यालु लिए पनि हुन्छ, दुईवटाको चाहिँ नि अपोनेन्ट हुनु पऱ्यो क्या, अनि त्यसले चाहिँ स्टेबिलिटी दिन्छ। एमालेकोमा काङ्ग्रेस मिल्ने, योसम्मको हद हेर्नुहोस् त, काङ्ग्रेसमा माओवादी मिल्ने, माओवादीमा काङ्ग्रेस, यस्तो हद हुनु हुँदैन क्या।
अब त फेरि सबै मिलेर आउलान् नि जेनजी पुस्ताहरूलाई पलाउन, काङ्ग्रेस एमाले माओवादी सबै एक कितामा आउँछन् नि अब त।
हो त त्यस्तो गर्न हुँदैन। अब हो यस्तो खाले पार्टी सिस्टम बनाउनु हुँदैन। पार्टी सिस्टम चाहिँ बहुदलीय व्यवस्थामा बहुदलीय हुनुपर्छ क्या। एउटा भयो भयो, जित्यो जित्यो, एउटा जितेन जितेन हार्यो, मिलेर खाने सिस्टम चाहिँ अब फेरि बनाउनु हुँदैन। बहुदलीय व्यवस्था चाहिँ नि हामीले पञ्चायतकालपछि ल्याएको व्यवस्था चाहिँ बहुदलीय व्यवस्था हो। त्यो बहुदलीय व्यवस्थाको परिकल्पनालाई यिनीहरूले जस्तो यसरी पारे कि एकतन्त्रीय व्यवस्था बनाए, खालि खाने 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 व्यवस्था बनाए, त्यो व्यवस्था चाहिँ अब हटाउनुपर्छ। बहुदलीय व्यवस्था चाहिँ उच्चतम उसमा पुऱ्याउनु भयो भने सबै चिज राम्रो हुन्छ, सबै सरकार पनि स्टेबल आउँछ हेर्नु, ढलफल हुँदैन।
अनि नीतिहरू पनि स्पष्टता आउँछ। अब त स्पष्ट कुरा केही छैन, कुलमानलाई एउटाले बनाउने अर्कोलाई हटाइदिने, अनि अर्कोलाई मिल्यो भने फेरि त्यसरी कुलमानलाई राखिदिने। थुप्रै त्यस्ता प्रशासकहरू आए, त्यसरी बसे खाए, जसले सबलाई रिझाए त्यो बसी नै रहे, एमाले पनि बसे, काङ्ग्रेसमा पनि बसे, माओवादीमा पनि बसे। त्यसैले त्यस्तो प्रकारको सिस्टम ल्याउनु पर्यो। बहुदलीय व्यवस्थालाई चाहिँ उन्नत गराउनु पर्यो। त्यो उन्नत गराएको व्यवस्थामा राजा हुनु पर्यो र त्यो बहुदलीय व्यवस्थाभित्रबाट प्रधानमन्त्री चुज गरोस् भन्छु, त्यहाँबाट चाहिँ परीक्षण गरोस् भन्छु। यो प्रत्यक्ष प्रधानमन्त्रीले चाहिँ नि हुन त राम्रो चिज हो, हेर्नुहोस् नेपालमा सबै चिज राम्रो छ, राष्ट्रपति व्यवस्था पनि राम्रै हो, तर यहाँ चाहिँ यस्तो गरिदिन्छन् कि सबै बिगारिदिन सक्छन्। भौगोलिक अवस्थाले मैले भन्छु चाइना र नेपालको बिच, चाइना र भारतको बिचमा भएको नेपालले चाहिँ नि अलिक भिन्न किसिमले गर्नुपर्छ भन्ने मेरो भनाइ हो। तर त्यो नभए भने पनि मिनिमम चाहिँ नि राजा चाहिँ राज संस्थालाई चाहिँ नि केही भूमिका दिएर राष्ट्रको अखण्डताको प्रतीक राख्नै पर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।